टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार, टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। म ज्योतिष मनोज अधिकारी आज तपाईहरुमाझ पृथक विषय लिएर उपस्थित भएको छु। आजको विषय छ मेष राशिमा जन्मनु भएका मानिसहरूको समग्र जीवन के कस्तो रहन्छ त? मेष राशिमा जन्मनुभएका मानिसहरूको स्वभाव कस्तो हुन्छ, रुचि कस्तो हुन्छ, बानी कमजोरी पक्ष के हो, शिक्षा क्षेत्र कस्तो हुन्छ, प्रेम दाम्पत्य जीवन कस्तो रहन्छ, पेसा कस्तो रहन्छ, स्वास्थ्य, भाग्य उदय, विवाहको योग, आकस्मिक लाभ, समस्या कष्ट आउने समय, मित्र राशि, शुभ अङ्क, शुभ बार, शुभ महिना, यी सबै विषयमा तपाईहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। प्रवेश गरौँ आजको विषयतर्फ। मेष राशिका मानिसहरूको समग्र जीवन के कस्तो हुन्छ? मेष राशिको देवता मंगलदेव हुनुहुन्छ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि मेष रहन्छ। मेष राशि नक्षत्र मण्डलमा 0 देखि 30 अंशसम्म मेष राशिले भ्रमण गर्दछ। मेष राशि पूर्व दिशाको स्वामी मानिन्छ। चर राशि, अग्नितत्व प्रधान राशि, गर्मी स्वभाव, क्षत्रिय वर्ण मेष राशिको हुन्छ। मेष राशिका मानिसहरूको स्वभाव के कस्तो रहन्छ त? साहसी, निर्डर, पराक्रमी, क्रोधी, अभिमानी, चञ्चल, अस्थिर, एकै आसनमा स्थिर रहन नसक्ने, आफूलाई उत्साही ठान्ने, आकर्षक शरीरवाला, रातो आँखा, स्थूल शरीर भएको व्यक्ति मेष राशिको हुन्छ। मेष राशिको रुचि पक्ष भ्रमणशील, घुमफिरमा रुचि राख्ने, हाँसखेलमा रमाउने, सुन चाँदी पित्तल मन पराउने, आफूलाई अरूभन्दा श्रेष्ठ तहमा राख्न खोज्ने, थोरै भोजन गरेर पनि सन्तुष्टि प्राप्त गर्न सक्ने यो रुचि मेष राशिमा रहन्छ। बानी काम छिट्टो गर्ने, थालेको काम पुरा गरेरै छोड्ने बानी मेष राशिको रहन्छ। मेष राशिको कमजोरी पक्ष भनेकै क्रोध, रिस, आवेग हो। झट्ट रिसाइहाल्ने, जसले गर्दा ऊ उचाइमा पुगेको छ भने पनि तलसम्म झर्न सक्ने यो बानीले गर्दा यसमा पनि सुधार गर्नुपर्ने हुन्छ। मेष राशिको लागि शिक्षा क्षेत्र कुन कुनमा राम्रो हुन्छ त? टेक्निकल, टेक्नोलोजी, प्राविधिक, doctor, medical, engineer, IT, machinery, veterinary, भूसम्बन्धी यी क्षेत्रमा शिक्षा आर्जन गर्दा मेष राशिका लागि राम्रो रहन्छ। मेष राशिको प्रेम र दाम्पत्य जीवन के कस्तो रहन्छ त? मेष राशि प्रेमीको सेवामा हरदम तत्पर रहने खोज्ने हुन्छ। छिट्टै रिसाउने हुँदा प्रेम जीवनमा खटपट भने नरहन सक्दैन। आफ्नो चलाखपनले गर्दा प्रेमी रिसाए तापनि छिट्टो प्रेमीलाई फकाउन सक्ने खुबी मेष राशिमा रहन्छ। पेसागत हिसाबले मेष राशिका लागि इन्जिनियर, टेक्नोलोजी, मेडिकल, डाक्टर, धातु, राजनीति, फर्निचर, वाहन सम्बन्धी, भूमि सम्बन्धी, विद्युत सम्बन्धी, विज्ञान सम्बन्धी, भेटनरी सम्बन्धी, भवन सम्बन्धी, आर्मी, खेलाडी, खनिज सम्बन्धी यी क्षेत्रमा पेसागत रूपमा अगाडि बढ्दा मेष राशिका लागि राम्रो रहन्छ। स्वास्थ्यका दृष्टिले पेट, पाचन, टाउको, रगत सम्बन्धी, छाला सम्बन्धी समस्याका साथै निद्रा नलाग्ने यस्ता समस्याहरू मेष राशिका शरीरमा आउन सक्ने हुन्छ। भाग्य उदय मेष राशिको लागि 28 वर्षमा भाग्य उदय हुनेछ। सामान्य विवाहको योग यो कुण्डलीको ग्रह दशानुसार बेग्लै हुन सक्छ, तर समग्रमा रूपमा भन्दाखेरि सामान्य विवाहको योग मेष राशिका लागि 22 वर्षमा, 31 वर्षमा र 40 वर्षमा पनि रहन्छ। मेष राशिका लागि आकस्मिक धनलाभको योग 25 वर्षमा पनि, 34 र 52 वर्षमा पनि हुन सक्छ। मेष राशिका लागि समस्या कष्ट जीवनमा आउने समय समय 5 वर्षमा, 23 वर्षमा, 41 वर्षमा र 68 वर्षमा पनि समस्या कष्ट जीवनमा आउन सक्ने सम्भावना रहन्छ। मेष राशिका लागि शुभ ग्रह मङ्गल, शुभबार मङ्गलबार, बिहिबार, सोमबार, मित्र राशि सिंह राशि, शुभ अङ्क 9, शुभ महिना वैशाख, शुभ दिशा पूर्व, शुभ रङ रातो, शुभ रत्न मुगा मानिन्छ। घात ग्रह बुध ग्रह घात, घातबार शुक्रबार र आइतबार, घात महिना कार्तिक, घात राशि कन्या, घात तिथि षष्ठी, प्रतिपदा र एकादशी, घात योग विष्कुम्भ, घात करण वव, घात नक्षत्र मघा, घात अङ्क 5, घात रङ कालो,
घात दिशा उत्तर रहेको छ। यो समग्र राशिफल मेष राशिको राशिका आधारमा रहेको छ। तपाईको जन्म कुण्डली अनुसार यो सबै नमिल्न पनि सक्छ। विशेष मेष राशिका मान्छेले मङ्गलबारको दिन गणेशको पूजा आराधना गर्दा, गणेश स्तोत्र पाठ गर्दा तपाईको जीवन अझ राम्रो बन्न सक्ने सम्भावना रहन्छ। हवस् त, धन्यवाद।